बुझ्नुपर्ने विषय भएको कारणले मैले आग्रह गर्छु, नेपालीमा म प्रयास गर्छु। अहिलेको मेन स्ट्रिम भनौँ अथवा अहिले जति पनि न्यू मिडिया छ, त्यसको मुख्य प्राथमिकता अघिको वक्ताले पनि भनिसक्नुभयो, पोलिटिक्स मुख्य प्राथमिकतामा परेको छ। तर हामीले बुझ्नुपर्ने विषय के छ भने पोलिटिक्सको प्राथमिकतामा पर्नु गलत होइन, किनभने सबै सबै नीतिभन्दा राजनीति अझै धेरै अगाडि हुन्छ। राजनीतिभित्र कूटनीति, षड्यन्त्र, रणनीति, त्यो रणनीतिभित्रको साम दाम दण्ड भेद सबै हुन्छ। त्यसमध्येको पनि सबैभन्दा सुप्रिम लिडर अथवा त्यो नीति राजनीति हुन्छ भनिसकेपछि त्यो प्राथमिकतामा नपर्नु पनि सही होइन, प्राथमिकतामा पर्नुपर्छ। तर त्यसले के गर्छ, त्यसको प्रभाव के रहन्छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। त्यो भन्नुको तात्पर्य के हो भने अहिले हामीले स्पष्ट रूपमा थाहा पाएका छौँ, विश्वभरि नै दुई फ्र्याक्सन छ। इरान, इजरायल र अमेरिकाको युद्ध छ, गाजापट्टीमा युद्ध छ, लगायत अरू ठाउँमा जति पनि युद्ध छ नि त्यहाँ पनि फ्र्याक्सन हो। त्यो भनेको विचारले बनाएको हो, त्यो भनेको राजनीतिले बनाएको हो, त्यो भनेको कूटनीतिले बनाएको हो युद्ध। नेपालमा पनि छ त्यस्तो खालको। तपाईँले अहिले सरकार गठनकै कुरा गर्नुहोस्, बालेनको नेतृत्वमा सरकार गठन भएपछि अरू प्रतिपक्षमा बस्नुपर्ने अवस्था आयो, त्यो पनि विचारले हो, राजनीतिले हो, कूटनीतिले हो। भनेपछि त्यो महत्त्वपूर्ण विषयलाई प्राथमिकता निर्धारण गर्नु गलत होइन। तर मैले बुझाउनु खोजेको विषय के हो भने राजनीतिले मान्छेलाई विभक्त गर्ने हो। काङ्ग्रेसको मान्छेले कहिल्यै पनि अरू पार्टीको मान्छेलाई गुणदोषको आधारमा मात्रै हो समर्थन गर्ने, अन्धभक्त भएर कार्यकर्ताले जसरी समर्थन गर्छ अरूले गर्दैन। राजनीतिले समुदायलाई विभक्त गर्छ भन्ने मैले बुझाउन खोजेको, यो विचार निर्माण गर्ने विषय हो। तर त्यसको सिलसिलामा ब्याकबोनको रूपमा यदि संस्कृतिलाई हामीले नलाने हो भने, संस्कारलाई अगाडि नलाने हो भने, सम्पदाको कुरालाई नबुझाउने हो भने, समाज र समुदायको कुरा मानवतालाई नबुझाउने हो भने यो फ्र्याक्सन युद्धमा मात्रै केन्द्रित हुन्छ। यति महत्त्वपूर्ण विषय हो यो संस्कृति भनेको। तपाईँले अहिले पनि च्याट जीपीटीमा, एआईमा सोध्नुहुन्छ भने संस्कृति के हो भन्दाखेरि संस्कृति भनेको हामीले धेरै अगाडिदेखि अपनाउँदै आएको जीवनशैली पनि संस्कृति रहेछ, परम्परा पनि रहेछ, मूल्य मान्यता, विश्वास, भाषा, कला, आचरण समष्टिगत रूपमा संस्कृति रहेछ। भनेपछि यो सबै कुरालाई हामीले हाम्रो समुदाय, मानवता, एकअर्कालाई सहयोग गर्ने, त्यो सबैलाई जगेर्ना गर्ने हो भने, त्यसलाई बचाइराख्ने हो भने त संस्कृतिलाई त हामीले अपनत्व गर्नुपर्ने रहेछ नि त। राजनीति मात्र भनेर नहुने रहेछ। हो, राजनीति सबभन्दा उच्च तहको नीति हो, त्यसले देश सञ्चालन गर्छ, जनतालाई सुविधा दिन्छ, तर विभक्त गरेको हुन्छ, विचार निर्माण गरेको हुन्छ। संस्कृति मात्रै त्यस्तो खालको एउटा टुल हो, तत्त्व हो, जसले जुनसुकै पार्टीको भए पनि, जुनसुकै विचारको भए पनि, जुनसुकै वर्गको भए पनि एकै ठाउँमा ल्याउँछ। त्यो आधारले हामीले पत्रकारिता मार्फत राजनीतिलाई मात्र होइन संस्कृतिलाई पनि सँगसँगै अगाडि लानुपर्छ भन्ने मान्यताले प्रेरित हुनुपर्छ भन्ने त्यो आधारले हामी अगाडि बढिरहेछौँ। किनभने हामी पत्रकारिताको विद्यार्थी पनि, स्कलर पनि। न्यू मिडियामा मात्रै त्यो ह्यान्डल गर्ने अघिको सिटिजन जर्नलिजमको कुरा आयो, नागरिक पत्रकारिता, उहाँहरूलाई त्यो थाहा नभएको हुनसक्छ, हामीले बुझाउनु जरुरी छ यो कुरा। यस्तै खालको कार्यक्रम, यस्तै खालको प्लेटफर्म मार्फत हामी सन्देश दिइरहेछौँ, कतिपय लेख रचनाहरू हामीले तयार गर्छौँ, त्यो आधारले बुझाइरहेछौँ। अहिले सबैले महसुस गरेको विषय नै हो अल्गोरिदम। तपाईँले बुझ्नु भएको छ होइन? बुझ्नु भएको छ नि? अल्गोरिदम मिडियामा एजेन्डा सेटिङ गरेर अल्गोरिदम भएको कारणले गर्दाखेरि अहिले माइन्डसेट नकारात्मक भइदिएको छ, सोसियल मिडियामा मात्रै निर्भर हुँदाखेरि। किन भन्दाखेरि सोसियल मिडियामा जोसुकै मान्छे आइरहेछ, पत्रकारिता बुझेको मान्छे पनि छ त्यसमा, त्योभन्दा बेसी नबुझेको मान्छे छ, त्यसले गर्दाखेरि हो। अहिले जथाभावी लेख्ने, एउटा मान्छेले पोस्ट गर्यो भने त्यसमा सकारात्मक भन्दा नकारात्मक 3 गुणा बढी हुन्छ। त्यो किन भन्दाखेरि यो नबुझेको कारणले नै हो, राजनीति मात्रै प्रधान भएको कारणले नै हो, संस्कृतिलाई उपेक्षा गरेको कारणले नै हो। सँगसँगै लानु जरुरी छ भन्छु म। हामीले यो संस्कृतिलाई अगाडि लगिरहँदाखेरि हामी जस्तो यो पत्रकारिता बुझेको म मात्र होइन, हामी थुप्रै छौँ त्यो सङ्ख्यामा। नेवाः पत्रकारमा अधिकांश यो पत्रकारिता बुझेको, अनुभव गरेको, पढेका व्यक्तिहरू नै हुनुहुन्छ। हामीले त्यो खालको क्याम्पेनहरू गरिरहेको छौँ सुरुदेखि नै। अघि राजु नापितले पनि भन्नुभयो, राकेश डंगोलहरू एभिन्युजबाट त्यो संस्कृतिको पत्रकारिता गर्नुहुन्थ्यो। हामीले झिगु म्हसीका भनेर प्रोग्राम चलाउँथ्यौँ। सृष्णा स्थापित, राजु नापित र म, हामीले पचासौँ एपिसोडहरू त्यसरी गऱ्यौँ। कतिपय अवस्थामा बनेपामा भएको एउटा सीमित टोलमा मात्रै सीमित भएको तर महत्त्वपूर्ण विषयलाई हामीले आधी घण्टाको प्रोग्राम गरेर प्रस्तुत गऱ्यौँ, त्यसलाई डकुमेन्टेसन गऱ्यौँ। बनेपाको मान्छेलाई थाहा थिएन हामीले त्यो रिपोर्टिङ गर्दाखेरि। पनौतीमा भएको त्यो जात्रा, ज्यापुनी जात्रा, 3 दिन त्यहीँ बसेर 3 दिन बसेर रिपोर्टिङ गरेर एउटा प्रोग्राम बनायौँ। त्यसरी हामीले थुप्रै गऱ्यौँ, एउटा माइन्डसेट भयो। अहिले न्यू मिडियाको थ्रु गर्नेहरू नाउँ छुटाउनै नहुनेमा मैले श्याम थापालाई लिनुपर्छ। उहाँको त्यो डेडिकेसन 2 बजे चितलाङमा लाइभ गरिरहेको हुन्छ उहाँले। भोलि साँखुमा जात्रा छ, बालाजुमा छ, श्रीमान श्रीमती विभक्त भएर उहाँलाई पैसाको कुरा होइन, त्यसरी गरिरहनु भएको छ। किन भन्दाखेरि हाम्रो संस्कृतिलाई बुझाउन सक्यो भने, हाम्रो जीवनशैलीलाई बुझाउन सक्यो भने हामी समुदाय बीच भातृत्व, समुदाय बीचको आपसी सद्भावलाई कायम गर्न सकिन्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यो आधारले धेरै लामो बोल्नु त छैन, तर हामीले के गरिरहेछौँ भन्ने कुरा, के बुझाउनु पर्छ भन्ने कुरा मात्र मैले निवेदन गर्न खोजिरहेको छु। लामो भयो भने म क्षमा चाहन्छु। अब यो कार्यक्रमलाई अझै धेरै परिष्कृत रूपमा, अझै धेरै विस्तृत रूपमा गर्ने हाम्रो प्रयास हो। कार्यपत्र नै प्रस्तुत गर्न सक्थ्यौँ हामीले, तर तयारी पुगेन, त्यसको लागि क्षमा प्रार्थी छु। किन आयोजकको तर्फबाट म पनि भएको कारणले गर्दाखेरि। तर हामीले यो भाषणमा यो पनि एक ढङ्गको आर्काइभ चाहिँ हुन्छ नै, किनभने उहाँ साथीहरूले भिडियो बनाइरहनु भएको छ नि त, त्यो भिडियो बनेको आर्काइभ रहन्छ। यो आर्काइभ भएकै कारणले पनि कतिपय त्यो अरूलाई म्यासेज दिने ठाउँमा चाहिँ जान्छ। यो हाम्रो प्रधान प्राथमिकता रह्यो। अब संस्कृति संस्कृति मात्र पनि भएर भएन, प्रथा र परम्परालाई मात्रै जोगाउनुपर्छ भनेर भएन। साँच्चीकै पत्रकारिताको भूमिका सही र गलत छुट्याएर रिपोर्टिङ गर्नुपर्छमा केन्द्रित हुनुपर्छ भनेर पनि हामीले सुरुदेखि बुझाउँदै आयौँ। किन भन्दाखेरि कतिलाई लाग्ला प्रथा र परम्परा एउटै हो, होइन। तपाईँ स्पष्ट हुनुहोस्, प्रथा भनेको कुप्रथा पनि हुन सक्छ। प्रथा भनेको सुरुदेखि गर्दै आएको निरन्तरता हो, तर त्यो गलत पनि हुन सक्छ। तर परम्परा भनेको त्यस्तो होइन। परम्परा सुरुदेखि गर्दै आएको तर सकारात्मक सन्देश दिनेलाई हामी परम्परा भन्छौँ। त्यो भएर अब पत्र पत्र छुट्याएर, बुझेर, सही र गलत छुट्याएर रिपोर्टिङ गर्नुपर्छ। पत्रकारिताको भूमिका यहाँनिर महत्त्वपूर्ण हुन्छ। प्रथा भनेको जसरी मैले अब यहाँ भन्दाखेरि कतिलाई नराम्रो पनि लाग्न सक्ला, म आफैले रिपोर्टिङ गरेँ। हामीले खोकनामा गएर रिपोर्टिङ गर्दाखेरि एउटा पोखरीमा गाई जात्राको भोलि पर्सितिर हुन्छ, त्यहाँ खोकनामा एउटा बाख्रालाई पोखरीमा फालेर त्यो खालको यातना दिएर मार्ने खालको, त्यसलाई प्रथा मात्रै भन्छ। प्रथा त्यो कुप्रथा भन्छ। त्यो खालकोलाई हामीले गलत भनेर भन्न सक्नु पनि पत्रकारिताको भूमिका हो। हामीले भन्यौँ त्यो कुरा धेरै पटक भन्यौँ, तर त्यहाँ मिसइन्टरप्रिटेसन पनि भएको रहेछ। मुखले टोकी टोकी मार्ने भन्ने कान्तिपुरले दिँदाखेरि त्यो समुदाय अहिले धेरै रिसाएको अवस्था पनि हो। तर होइन, त्यसरी होइन, तर यातना दिएर मारेको चाहिँ हो नै। त्यो परम्परा होइन, त्यसलाई हामीले जोगाउनु जरुरी छैन। त्यो कुप्रथा हो, कुप्रथालाई उन्मूलन गर्ने नै पर्छ। पत्रकारिताको भूमिका यहाँनिर महत्त्वपूर्ण हुन्छ भन्नु खोजेको मैले। संस्कृतिले हामीलाई जीवनशैली सिकाउँछ, भाषा संरक्षण गर्नुपर्ने सिकाउँछ, समुदाय विभक्त हुँदाखेरि जोड्ने काम सिकाउँछ भनेपछि त पत्रकारिताले यो क्षेत्रमा खोजमूलक पत्रकारिता सुरु गर्नुपर्छ, यो क्षेत्रमा उद्देश्यपरक पत्रकारिता सुरु गर्नुपर्छ। हामीले गरिरहेछौँ सुरुदेखि, 20 वर्ष अगाडिदेखि हामीले गरिरहेछौँ, निरन्तर गरिरहेछौँ। यसलाई अब हामीले अझै धेरै परिष्कृत गर्नु छ।
परिमार्जित गर्नु छ, अझै धेरै राम्रो बनाउनु छ। त्यसले मात्र हाम्रो समुदाय साँच्चीकै हामी सुसंस्कृत समाज हो भन्ने विश्व सामु निर्धक्क भएर, विश्व सामु गर्विलो ढङ्गले वैभवको रूपमा प्रस्तुत गर्न सक्छौँ। पत्रकारिताको भूमिका चाहिँ त्यो हुन्छ। अब हामीले पत्रकारिता मात्र होइन, क्याम्पेन पनि गर्नु जरुरी छ। जसरी अघि यादवलाल कायस्थको कुरा आयो, उहाँहरूले क्याम्पेन गरिरहनु भएको छ। अरू पनि थुप्रै, सुनिल प्रजापतिको नाउँ लिनुपर्छ, उहाँले त्यो खालको क्याम्पेन गरिरहनु भएको छ। थुप्रै हुनुहुन्छ, धेरै हुनुहुन्छ संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हिसाबले क्याम्पेन गर्ने। तर उहाँहरूले सोसियल मिडिया, न्यू मिडियालाई मात्रै अहिले त्यो प्रयोग गर्नुभयो। राम्रो कुरा चाहिँ के हो भने यादवलाल कायस्थ अब संस्कृतिकै विषयलाई लिएर इमेज च्यानल टेलिभिजनमा मेन स्ट्रिम मिडियामा आउनु भएको छ, हामीले स्वागत गरेका छौँ। त्यसरी जानुपर्छ भन्ने हो। हामीले फरक ढङ्गले गऱ्यौँ, क्याम्पेनरहरूले पनि फरक ढङ्गले गरिरहेछन्। सबैले आफ्नो ढङ्गले गर्नुपर्छ भन्ने म भन्छु। किनभने अब पहिला जस्तो मेन स्ट्रिम मात्रै निर्भर हुनुपर्ने अवस्था छैन, तपाईँले पनि गर्न सक्नुहुन्छ। हामी सबैको दायित्व हो। त्यसले मात्र हामी नेपाली हौँ। यो नेपालीहरू एकअर्कामा झगडा मात्र होइन, सकारात्मक सन्देश दिएर हाम्रो संस्कृति, हाम्रो नैतिकता, सबै सबै कुरालाई अझै परिष्कृत गरेर अगाडि बढिरहेछ भन्ने सन्देश हामी सबै मिलेपछि मात्र दिन सकिन्छ होला। पत्रकारिताको मात्र होइन, पत्रकारितालाई अलिक बढी दिने होला। किनभने पत्रकारिता पढेको मान्छेले राम्रोसँग बोल्न पनि सक्छ, किन प्र्याक्टिस हुन्छ, राम्रोसँग लेख्न पनि सक्छ। अरूले गर्न नसक्ने होइन, अरूले पनि सिक्यो भने मजाले गर्न सकिन्छ। धेरै राम्रो भयो। अब लामो बोल्दिनँ म, लामो भन्दा भन्दै हुन गयो, क्षमा प्रार्थी छु। मलाई मौका दिनुभयो। हुन त यो वरिष्ठ उपाध्यक्षले बोल्नुपर्ने विषय हो, उहाँको अनुकूलतामा, उहाँको स्वीकृतिमा मैले बोलेँ, धेरै तयारी गर्न पाइनँ। आभार व्यक्त गर्छु। तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
यक्व यक्व सुभाय् दु। नेवाः पत्रकार राष्ट्रिय दबूया।